आज फुटसलको पनि भिडियो बनाउँछु अनि हालिदिन्छु।
I got this!
Hello, नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला है। Hope you guys are doing fine and great. आज चाहिँ this is the next day है, मैले क्यामेरा पाएको है। अनि मैले हल्का सेटिङ्सहरू पनि ट्विक गरेको छु। अनि या आज चाहिँ अब होली हो नि त, आज भ्लग बनाउँदिनँ, आज हिजोकै भिडियोहरू पनि बाँकी थियो, आज होलीको पनि भ्लग बनाइदिन आँटेको है। अनि या let's head out. म चाहिँ आज क्यामेराको लागि स्ट्यान्ड एन्ड माउन्ट एन्ड भनौँ न कभरहरू सबै लिन चाहिँ गइरहेको छु। बच्चाहरूले झन्डै मैले बल फुटाइदिने यिनीहरूको। सो या मलाई चाहिँ क्यामेराको सेटिङ्सहरू चाहिँ मजाले मिलाउन आउँथ्यो, बट मलाई चाहिँ माइकको सेटिङ्सहरू चाहिँ खासै मिलाउन आइरहेको थिएन। बट मैले अहिले सिकेको छु है। मैले मेरो क्यामेराको सेटिङ्स चाहिँ अहिले 4K 60 FPS राखेको छु, डिलग अन गराएको छु and color mode is on I think 10 बिटमा राखेको छु कलर मोड। अनि मेरो माइकको चाहिँ मैले आज भर्खरै बिहान मात्रै नै मैले फिगर आउट गरेको, सबै चलाउनुलाई मैले गरेकै थिइनँ। मैले मेरो माइकको चाहिँ अडियो मोड चाहिँ स्टेरियोमा राखेको छु अनि ट्रान्समिटरको त्यो अडियो डेसिबल लेभल चाहिँ -10मा राखेको छु। अब हिजो अस्तिसम्म चाहिँ मैले त्यो केही फिक्स गरेको थिइनँ अनि थाहा छैन ब्याकग्राउन्ड नोइज पनि धेरै आइरहेको जस्तो लाग्यो हिजो अस्तिको भिडियोमा चाहिँ। तर अहिले चाहिँ अब I think राम्रो हुनुपर्ने। अनि मैले नोइज रिडक्सन पनि अन गरिदिएको छु, लोमा छ तर हुन चाहिँ, किनकि अब हाईमा राख्यो भने त्यो अडियो कट हुन्छ यताउति, त्यही भएर मैले लोमा राखिदिएको छु। अब I think अहिले चाहिँ ठिक छ होला। And if this setup works म यसलाई कन्टिन्यू गर्छु। And let me know what I can improve on. Obviously with time, with videos, मेरो videos quality, audio quality, everything will be great. I have faith on me. आज त लाइक वेदर पनि कस्तो डुम्म भइरहेछ के, त्यो पहिला एकचोटि भुइँचालो आउन आँटेको बेला यस्तै वेदर भएको थियो नि, त्यस्तै टाइपको के। अब भुइँचालो चाहिँ रियलमा होइन, अब पोलिटिकल सिचुएसनमा चाहिँ भुइँचालो नै आउन आँटेको छ भन्दै गर्दाखेरि। अब मैले आज बिहान अपडेट पनि हेरिरहेको थिएँ, हाम्रो ढ्याउ ब्रदरले हाम्रो इलेक्सनको अपडेटको बारेमा लाइभ गर्नुहुन्छ। You can check him out. Make sure you give your love to me. जसरी सपोर्ट गरिराख्नुभएको छ please support me like that and keep watching and do subscribe and like my videos. अहिले चाहिँ म न्यु रोड गइरहेको छु अनि न्यु रोडमा गएर म अस्तिकै पसलमा गएर किन्छु सामानहरू, किनकि त्यहाँ हल्का मिलाइदिनु हुन्छ जस्तो सायदै मलाई अस्ति मिलाइदिन्छु अरू अरू सामानमा भन्नुभएको थियो, अनि त्यही भएर म त्यहीँ जान आँटेको हो। I don't know मेरो बाइक यस्तो किन हुन्छ, म जब स्ट्यान्ड बाईमा राखेको हुन्छु अनि जब म थ्रोटल दिन खोज्छु नि सट्टै बन्द हुन्छ है। के भएको I don't know. If any one of you knows मलाई भनिदिनु, म गएर यो सर्भिस सेन्टरमा पनि मेरो देखाउन देखाइ नै हाल्छु। अनि यहाँ छप्री हेर न, बा ड्याम धुम चाले धुम चाले धुम, ठ्याक्कै ग्रिन लाइट भएछ यहाँ पनि, दामी भयो त्यस। अहिले चाहिँ म कोटेश्वर आइपुगेँ। आज त्यस्तो धेरै भिड छैन, मेबी मान्छेहरू आइसकेको छैन घरबाट। अब बिस्तारै आज बेलुकातिरदेखि चाहिँ एकदमै उयो हुन भनौँ न जाम हुन थाल्छ एज युजल। के भन्ने त्यो, I don't know what term to use.
Everything that I have, praise the Lord.
बा विली ड्याम विली हानिदिएर यार। फर्स्टमा बाइक धुन गइरहेको छु, किनकि मैले बाइक घरमै धुन्छु भनेर कति दिनदेखि पर्खेको पर्खेको थिएँ, तर भनौँ न झ्याउ लाग्यो मलाई घरमा धुन। त्यही भएर अब म यहाँ तल तिनकुनेमा गइरहेको छु, यता आइएसएमटी कलेज पछाडि। यो चाहिँ मेरो कलेज थियो, एक्स कलेज। यो त लन्डन कलेज भन्छ अब, तर यो लन्डन कलेज भन्ने नि आइएसएमटी भन्ने नि सेमै हो। मेरो थर्ड इयर यहाँ भएको थियो, फर्स्ट र सेकेन्ड इयर चाहिँ पर उता भएको थियो। त वास हुन्छ? चेन पनि सफा गरिदेऊ ल।
घुमाएर आएको? ए ल क्युआर दिनु न मलाई।
गाडी तान्ने
त्यही त हेर न, बानेश्वर कि अस्तिको वर्षमा आएको थिएँ, अस्तिको वर्ष आएको थिइनँ होला सायद, अस्तिको अस्तिको वर्ष आएको थिएँ। यति धेरै मान्छे मान्छे प्रोग्रामै प्रोग्राम थियो नि त बानेश्वरमा। अहिले त हेर न, अब यो त के हो यार, यो त किन हो, यो त होली नै जस्तो छैन यार। तर तराईमा त लास्टै रमाइलो हुन्छ होलीको बेला, लास्टै नै रमाइलो हुन्छ। मैले त लास्ट टाइम मजाले होली खेलेकै स्कुलमा हो यार, त्यस पछाडि खेलेकै छैन होली त्यसरी होली नै भनेर त। तर यो ठाउँ चाहिँ कस्तो राम्रो चिटिक्क परेको है। नजिकै राख्नु होला। ए खै त खाली त छैन रहेछ। आज पनि कति धेरै गाडी यार।
छैन इन्डिभिजुअल।
यो चाहिँ यस्तो बाहिर बाहिर मात्रै के यस्तो यस्तो। यो चाहिँ सानोवाला भन्नुभयो?
यो सानो होला। ठुलो चाहिँ यो।
कति कति प्राइस भन्नुभयो सानो ठुलो?
2800 र 1800, यो 1800, यो 2800।
2800। ए तपाईँसँग खोलेको छ?
यो चाहिँ लामो हुन्छ, छ खोलेर हेर्नुहोस्।
तपाईँलाई मात्रै होली लागेको छ, होली सुट।
हङ्गामा मचाइछ। अब यही हातले तल जानु छ। ल होलीले होली रङ्गे जतिकै रङ्गिनु, राम्रो होस्, सोचेको पुरा होस्। अनि थोरै थोरै यता पनि हुन्छ।
मलाई कस्तो आउँछ एकछिनमा।
सरर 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 सरर। नानी जाइसक्यो न त, मेरो त मिलाएर सरर। यो चाहिँ मम्मीसँग होली खेलेको भनेर बनाउनु छ ल।
मैले बाइक वास गरिसकेको छु। अब I have to lube my chain, it's very important part है। अब त्यो उइ त्यही भएर चाँडो चाँडो I need to clean my chain. And मैले चाबी ल्याउन बिर्सेँ बाइकको। ग्रेट। मैले यो किनेको थिएँ नि, यो ब्रस किनेको थिएँ मैले। अब यसको नि युज गर्नुपर्छ। बस यसले सबै धुलोहरू निकाल्छ। चेन स्प्रे लगाऊँ। गाइस अब चाहिँ म फुटसल जान आँटेको। आज स्याटरडे हो नि त, अनि हामी रेगुलरली स्याटरडे 6 to 7 यहाँ बालकोटमा खेल्छौँ। अनि यहाँ अब फुटसल जाने, अनि फुटसलको पनि होपफुल्ली केटाहरू मान्यो भने, केटाहरूले अस्तिदेखि बनाउनु बनाउनु त भनेर त भिडियो मान्यो भने चाहिँ म आज फुटसलको पनि भिडियो बनाउँछु अनि हालिदिन्छु। So keep watching. आऊ यहाँ, आऊ आऊ, ए भाग्दिरह भने पछि म जान आँटेको। बाइकमै जानु पऱ्यो, ढिलो भइसक्यो। के भयो भाइ तिमीलाई? जाऊ।
Got this! I got this!
ल भन भाइ, के भन्नु छ आज गेममा?
के भन्नु अब, रेकर्ड गरेको तिनीहरूले अरू दिनमा अब भन्न सकिन्न।
सानो त क्याप सानो क्याप न
ए
आजको गेम धेरै थाकिया थियो, सबजना स्या स्या थियो होइन थोरै,
क्याप।
यो रुन चाहिँ हो, यो बहाना हो क्या यो।
तर
के भन्नु लाउ भाइले के भन्नु छ?
When someone फर्स्ट गोल त मेरो थियो, अब यिनीहरू रोका रोकी गर्छन् के गर्नु होइन।
यो भाइले पनि आज राम्रो खेला त, फर्स्ट टाइम देखा।
आज धेरै पछि खेलेको फुटसल लास्ट राम्रो रहेको थियो।
अनि मलाई भाइले पकेट हानिदियो यार आज त, पुरै पुरै गोजीमा लगाएर हिँड्यो मलाई भाइले। ल ठिक छ, आज अङ्कितको बवाल बवाल क्लिप आएको छ, गियोकेरेस टाइप सिट है, आर्सेनल फ्यान। ल
अङ्किता के हो म्याच छाती फुल्यो भन्दा निस्किदिन्छ नि।
ऊ त्यो एउटा ट्रिभेला कस्तो मिठो लाग्छ।
निर्जलले
विराटनगर गएर
मेरो नि भन्नु न, मेरो नि भन्नु न।
अङ्किता ट्रिभेला
भाइले अनि यो भाइलाई आज अब डेन्जरै हानिदिएछ है त्यो पुरै।
आज म एमभिपी हो क्या, पकेट हानिदिएर।
ठिक छ, निर्जलले मेरो सबै सेभ हानिदियो आज नोवार जसरी है। ठिक छ यार, रमाइलो भयो।
विमल दाइले कहिले कहिले गोल छोडिदिने हुन्छ कि के हो?
आज म चाहिँ कुद्नै सकिनँ, थकाइ लागेर यार।
जुन कुनाबाट हान्यो भने त्यहाँ औँलै गर्छ यार।
मैले जहिले टिमलाई क्यारी गर्नुपर्छ कि यतातिर।
अब त्यो पमबाट हानिदिउँ या उसकोमा हालिदिँदा हुन्छ है पैसा।
ठिकै छ, अर्को पालि हाल्नु होला। कति भयो? 160 प्लस 170 गर त।
पख मेरो
335 हौ। ल ल्याउनु। 355।
चाहिँ बिल्लै नै भयो यार, तर गेम चाहिँ 2 हप्ता भएको थियो नखेलेको, कुद्नै नसकेर खेल्नै नसकेर जस रमाइलो भयो। अब चाहिँ चुनावले गरेर केही फिजिकल एक्टिभिटीहरू भएको थिएन नि त, अनि त्यही भएर खेल्नै सकिएन। त्यो ठिकै छ, अब के भन्नु, अब नेक्स्ट विक चाहिँ राम्रो खेल्नुपर्छ। रनिङ सनिङ पनि गइदिनु पऱ्यो यार, म त लास्टै कुद्नै नसक्ने भइसकेको रहेछु। अनि मेरो फुटसल चाहिँ घरबाट एकदम नजिकै हो, यस पछाडि हो, त्यही भएर म हेलमेट नलाइआएको, किनकि लास्टै धेरै पसिना आउँछ। अनि मेरो टाउकोमा एकदमै छिटो यो पसिना भएको बेला लगायो भने मेरोमा एकदमै छिटो ऱ्यासेस आउँछ नि त, अनि त्यही भएर म चाहिँ लाउँदिनँ यो फुटसल लाउँदाखेरि। अनि अब guys, thank you so much for watching. जो जसले जो जो नयाँ हुनुहुन्छ, प्लिज सब्सक्राइब गर्नुहोस् है। 1000 सब्सक्राइब गर्नु पऱ्यो। 1000 सब्सक्राइबरमा गिभ अवे दिन्छु। के दिन्छु थाहा छैन, तर केही न केही दिन्छु 1000 सब्सक्राइबरमा है।